नमस्कार, म श्वेता सिन्हा साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएकी छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था, उक्त समुदाय सम्बद्ध गतिविधि, राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित गरी निर्माण गरेका संवैधानिक तथा कानूनी व्यवस्थाको कार्यान्वयन लगायतका विषय र वर्तमान अवस्थामा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोको सन्दर्भमा केन्द्रित हुने गरेको छ। श्रोतावृन्द, कार्यक्रम अल्पसंख्यकका कुरा हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। गत शनिबार हामीले पाँचौं संविधान दिवस मनाएका छौं। नेपालको संविधान 2072लाई लिएर अझै पनि असन्तुष्टिका आवाजहरु प्रशस्त छन्। तर नेपालको संविधान 2072 ले मूलतः मूल प्रवाहमा आउन नसकेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई विशेष अधिकारको व्यवस्था गरेको तथ्यप्रति भने सम्पूर्ण सरोकारवालाहरूमा एक प्रकारको सहमति रहेको छ। नेपालमा सबैभन्दा बढी सीमान्तकृत रहेका दलित समुदायले पाँचौं संविधान दिवस मनाइरहँदा संविधानको कार्यान्वयनलाई कसरी हेरिरहेका छन्? अहिले उपलब्ध व्यवस्था र पद्धतिले दलित समुदायको समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन? आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौं। जस अन्तर्गत मानव अधिकारकर्मी गणेश बि.क र दलित महिला संघकी महासचिव रेणु सिजापतिसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। अहिले हामी कोरोना भाइरसको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गर्दछन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841534609 र 016200129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841534609 र 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 9851177025 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोतावृन्द, पाँचौं संविधान दिवस र दलित समुदायको मूल प्रवाहीकरणको सन्दर्भमा मानव अधिकारकर्मी गणेश बि.कसँग गरिएको कुराकानी कार्यक्रमको पहिलो प्रस्तुतिमा।
हामी संघीय गणतान्त्रिक मुलुक अर्थात् उक्त शासन व्यवस्थामा छौँ र देशले समावेशीकरणलाई स्वीकारेको छ र संविधानले हरेक प्रकारका विभेदहरू गर्न नपाइने प्रत्याभूति पनि गरेको छ। तर दलित समुदायले अझै पनि आफूलाई विभेद भएको भन्ने आवाजहरू मुखरित भएका छन्, कैयौं घटनाहरू घटिरहेका छन्। संवैधानिक र कानुनी प्रत्याभूति हुँदाहुँदै पनि समाजमा यस्ता घटनाहरू घटिरहेको सन्दर्भलाई यहाँहरूले कसरी लिनुभएको छ?
अझै पनि देशव्यापी रूपमा घटना घटेका छन्। यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ हाम्रो परम्परादेखि पुस्तौँदेखि आएको चाहिँ एउटा संस्कार चाहिँ हाम्रो संस्कृतिमा रूपान्तरण भएर यसलाई चाहिँ संविधान, कानुन, धर्म ग्रन्थ केमा के लेखाएको छ भन्दा पनि परम्परा अनुसार चलिआएको चलन भएको हुनाले मान्छेहरूले यसलाई चाहिँ विभेदलाई चाहिँ निरन्तरता दिन्छन्। त्यो धर्मसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, परम्परासँग जोडिएको छ। त्यो अर्को चाहिँ मलाई पछिल्लो पटक यी धेरै घटनाहरू भइसकेपछि मलाई के लागेको छ भने नेपालको संविधान तुलनात्मक रूपमा प्रगतिशील छ। त्यो संविधानमा भएका कानुन र धाराहरूलाई चाहिँ लिएर दलित आन्दोलन चाहिँ अलिकति हिजोको भन्दा अलिक डिग्निफाइड भएको छ, अलिकति मर्यादित भएको छ। त्यस कारणले उसले चाहिँ प्रतिरोध गर्न थाल्छ। त्यो प्रतिरोध गर्ने भावना गर्दा गर्दै यस्तो खालका घटनाहरू चाहिँ अलिक बढी जस्तै हत्यासम्म पुग्ने र विभिन्न ढङ्गले चाहिँ दोहोरो भिडन्तहरू हुने यो ठाउँमा पुगेको छ जस्तो लाग्छ। यसले गर्दाखेरि संविधान आफैले काम गर्दो रहेनछ। संविधान भनेको त कानुन, त्यो संविधान अनुसारका कानुन बनाउने, कानुन अनुसारका चाहिँ निर्देशिका कानुनहरू बनाएर हाम्रा प्रहरी प्रशासनदेखि लिएर संरचनाहरू सबै कुरा चाहिँ सबै मान्छेहरू चाहिँ सक्रिय भएर लाग्नुपर्ने हो। तर त्यो ढङ्गको चाहिँ तयारीका साथ राज्य चाहिँ लागेन, समाज लागेन। यो कानुन बनाएपछि स्वतः चाहिँ नि सबै समस्या हल भइहाल्छ कि भन्ने मानसिकता चाहिँ हाम्रो राज्य प्रणालीमा देखा परेको हुनाले यो समस्या आएको हो कि जस्तो लाग्छ।
राज्यले समानुपातिक र समावेशीकरणलाई अङ्गीकार गरिसकेपछि कम्तीमा व्यवस्थापिकामा दलित समुदायबाट प्रतिनिधित्व गर्ने माननीयहरूको उपस्थिति छ।
हजुर।
स्थानीय तहमा वडा सदस्य नै सही दलित समुदायबाट प्रतिनिधित्व गर्ने व्यवस्था छ भनेको यो आफैमा नीति निर्माण अर्थात् शक्ति आर्जन जे भनौँ यो तहमा उपस्थिति छ। यो तपाईँहरूको उपस्थितिको बीचमा पनि यति धेरै विभेद भएको छ, यति धेरै राज्यबाटै विभेदका कुरा, राज्यबाटै बहिष्करणका कुरा, राज्यबाटै हिंसाका कुरा भइरहेको छ भन्दा यसलाई सशक्त रूपमा कार्यान्वयन गर्ने पक्षमा किन आवाजहरू मुखरित भइरहेका छैनन्?
अब यसलाई कसरी हेर्नुपर्ने हुन्छ भने तपाईँले भनेका अहिले देशव्यापी रूपमा निर्वाचित दलित महिलादेखि लिएर चाहिँ अरू ठाउँहरूमा निर्वाचित भएको संख्या हेर्दाखेरि ठुलो संख्या छ त्यो तुलनात्मक हिजोको भन्दा। तर उनीहरू कहाँ छन् भनौँ न, उनीहरू भुक्ने ठाउँमा छन्, टोक्ने ठाउँमा छैन। टोक्ने ठाउँमा को छन् त भन्दाखेरि उनलाई दलित महिला जुन ओडामा निर्वाचित भएकी छन् तिनको कुरा त्यहाँको प्रहरीले सुन्छ, त्यहाँको चाहिँ हवलदारले सुन्छ, त्यहाँको इन्सपेक्टरले सुन्छ, सुन्दैन, उल्टै झपाटेर पठाइदिन्छ होइन। अनि उहाँले चाहिँ हामीमाथि अन्याय भयो, छुवाछुत भयो भने अनि तिमीलाई बाहुन बन्ने मन छ भन्छ उसले उल्टै होइन। अनि त्यस कारणले अनि पार्टीभित्र तपाईँले भने समानुपातिक त खालि दलित महिलालाई मात्र भएको छैन नि, समानुपातिक प्रणाली त नेपालको खसारेलाई पनि भएको होइन। खसारे पनि समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचित हुन्छन्। तपाईँलाई थाहा छ धारा 42 मा सामाजिक न्यायको हकमा लेखेको। त्यस कारणले गर्दाखेरि समानुपातिक त महिलालाई पनि भएको, तर महिला हिंसा किन भइराखेको छ त्यसो भए होइन। त्यसो हुनाले महिला, दलित, अपाङ्ग, जनजाति, पछाडि पारिएका जति पनि चाहिँ उत्पीडित समुदायहरू छन् ती समुदायका विषयमा उनीहरूलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनका आधारमा चाहिँ उनीहरूलाई सकारात्मक विभेदका आधारमा केही विशेष कानुनहरू बनाउने र उनीहरूलाई चाहिँ विशेष खालका चाहिँ न्यायको व्यवस्था नगरिन्जेलसम्ममा यो स्वाभाविक रूपमा प्राकृतिक ढङ्गले चाहिँ त्यो बिस्तारै हुन्छ भन्ने ढङ्गले जाने हो भने यही अवस्था दोहोरिन्छ। त्यस कारणले गर्दा मैले भने नि जस्तै रुकुम पश्चिममा त्यो घटनाको प्रमुख नेतृत्वकर्ता को त भन्दाखेरि त्यहाँको वडा अध्यक्ष, जसलाई चाहिँ त्यहाँका दलितहरूले पनि भोट हालेर निर्वाचित गराएका छन्। तिनै मान्छेको नेतृत्वमा त्यहाँ त्यत्रो ठुलो घटना घट्यो। यता अघि मैले अङ्गिरा पासीको घटनाको कुरा गरेँ, त्यहाँको वडा अध्यक्षको के भन्छ नेतृत्वमा बलात्कार गर्ने मान्छेलाई चाहिँ जिम्मा लगाएपछि त्यही राति त्यो अङ्गिरा पासीलाई चाहिँ हत्या गरेर चाहिँ रुखमा झुन्ड्याइयो। यस कारणले गर्दाखेरि यस्ता खालका मान्छेहरूबाट जे कुरा भएको छ त्यो किन भयो त भन्दा त्यहाँको शक्तिका कारणले, दलितहरूलाई हेप्ने कारणले, दलितहरूलाई हेला गर्ने कारणले। अब त्यो तिनीहरूलाई कारवाही गर्ने, ती मान्छेहरूलाई चाहिँ दण्डित गर्ने ठाउँमा त दलितहरू छैनन् नि होइन। कुनै ठाउँको ल तपाईँले भने जस्तो मेयरै होला कहीँ अथवा गाउँपालिकाको अध्यक्षै होला, तर पनि ती मान्छेलाई त्यहाँको जस्तै मैले अस्ति त्यहाँ कालीकोटका साथीहरूसँग कुरा गरेको, कालीकोटमा एउटै जिल्लामा 6वटा वडा अध्यक्षहरू जित्नु भएको, 6जना वडा अध्यक्ष मध्ये 4जना वडा अध्यक्षका साथीहरूलाई त्यहाँको वडाको सचिवले जातीय छुवाछुत गर्दो रहेछ, पानीसँगै बसेर खाँदो रहेछ होइन। र उहाँहरूलाई चाहिँ अलग खानका लागि चाहिँ बाध्य पार्दो रहेछ त्यहाँको वडा सचिव। अब के गर्नुहुन्छ भन्नु न होइन। त्यसो हुनाले अब जस्तै मै पनि पहिला शिक्षक थिएँ, शिक्षक हुँदा स्कुलमा चाहिँ अब भनौँ न सँगै बसेर खान पाइने नपाइने कुरा त अब बजाङ जस्तो ठाउँमा कस्तो गाह्रो थियो होइन। त्यसो हुनाले चाहिँ नि यो निर्णय गर्ने ठाउँमा हाम्रा मान्छेहरू भएनन्, नभएका कारणले अब कि त हाम्रा मान्छे दलितहरू स्वयं हुनु पर्यो, होइन भने दलितलाई माया गर्ने र चाहिँ त्यो कानुनलाई बाध्यकारी ढङ्गले लागू गर्ने मान्छेहरू हुनु पर्यो, तब चाहिँ यसको चाहिँ समाधान हुन सक्छ जस्तो लाग्छ।
हजुर, यसरी हेर्दा जस्तै दलित समुदाय सँगसँगै सीमान्तकृत समुदाय जो विभिन्न कारणले, जातीय कारणले, वर्गीय कारणले, क्षेत्रीय कारणले समाजको पुछारमा छ वा उत्पीडित छ, यो समुदायको लागि जति नीति नियम र अधिकारहरू हुनुपर्ने हो त्यो पुगेन भनेर भन्न सकियो, तपाईँकै भनाइलाई आधार मान्ने हो भने?
पुगेन। जस्तै अब भनौँ न, अब एक दुईटा कुनै कानुनहरू बन्यो, कुनै जाने अब संविधानमा केही कुराहरू राख्यो भन्ने नामबाट अब यो सम्पूर्ण कुरा रूपान्तरण भइहाल्यो भन्ने छैन। तपाईँलाई थाहा छ जस्तै नेपालको संविधानको धारा 40 को उपधारा 1 देखि चाहिने 7 सम्म चाहिँ दलितहरूका लागि चाहिँ आर्थिक सामाजिक रूपान्तरणको कुरा, परम्परागत पेसाको आधुनिकीकरणको कुरा, उनीहरूलाई चाहिने भूमिको कुरा, आवासको कुरा सम्पूर्ण व्यवस्था गरिएको छ संविधानमा। तर त्यसको कानुन बनाउँदाखेरि के भयो त भन्दाखेरि त्यो एउटैमा सोलो डोलोमा चाहिँ गरेर होइन अब त्यत्तिकै जाने सक्दियो। जस्तै अब दलितलाई एकपटकमा भूमि दिने भनेको थियो, भूमि र आवास एउटैमा मिसाएर चाहिँ अब सुकुम्बासीलाई जमिन दिने खालको चाहिँ कानुन बनाएर अगाडि बढ्यो होइन। त्यसो हुनाले अब यो यहाँले भने जस्तै दलित मन्त्री विभिन्न ठाउँमा कानुन छ नि, प्रहरी प्रशासनका कानुनहरू छन्, सेनासँग सम्बन्धित कानुनहरू छन्, सुरक्षासँग सम्बन्धित कानुनहरू छन्, अदालत सम्बन्धीका कानुनहरू छन्। त्यो सबै कानुनहरूमा चाहिँ दलित समुदायको एक्सेसिबिलिटीको कुरालाई, दलित समुदायको चाहिँ पहुँचको कुरालाई, पहिचानको कुरालाई चाहिँ टुङ्गो नलगाइकन खालि जाने एउटा कानुन बनाइदियो। त्यो कानुन जस्तो दलित सम्बन्धीको छुवाछुतको सम्बन्धीको एउटा 2068 बनेको ऐन छ होइन, अब त्यो ऐनमा अहिले ल्याएर छाउपडी पनि घुसाइदियो। अब छाउपडी भनेर जातीय छुवाछुत भनेर एउटै कुरा होइन नि। गैर दलितका छाउपडीहरू, छाउपडी भएका छाउपडीहरू दलितका छाउपडी नभएका महिलासँग चाहिँ छुइँदैनन् होइन। त्यो कुरा बुझ्दा बुझ्दा त्यहाँ चाहिँ छाउपडी पनि यसपालि चाहिँ संसदमा घुसाइदियो। त्यस कारणले गर्दाखेरि केही समय चाहिँ स्पेसिफिक कानुन बनाउने दुइटै भारतमा चाहिँ गान्धीसँग अम्बेडकरले चाहिँ भन्दाखेरि दुई किसिमको, एउटा नेपाली नागरिक हुनुको नाताले दलितहरूलाई चाहिँ आम कानुनहरू चाहिन्छ, अर्को दलितहरूलाई चाहिँ स्पेसल चाहिँ जातीय छुवाछुतको भेदभाव गरिने भावनाले तिनका लागि अलग कानुन पनि चाहिन्छ। केही समय जब उनीहरू चाहिँ प्रतिस्पर्धी क्षमता विकास हुन्छ, जब चाहिँ समाजको चाहिँ विभेदहरूको चाहिँ सम्पूर्ण समस्याको हल हुन्छ, त्यस पछाडि उनीहरूलाई स्वाभाविक रूपमा अगाडि बढाउने खालका प्रक्रियाबाट अगाडि लान सकिन्छ।
भनेको अहिले राज्यले जे जस्तो प्रयासहरू गरिरहेको छ त्यो अपुग छ। यही प्रयास र यस्तै खालको नीतिगत प्रयत्नहरूबाट जुन हामीले समाजवादी राज्य व्यवस्था भनौँ, सबैको सहभागितामूलक समाजको निर्माणको परिकल्पना गरेका छौँ, त्यो हुँदैन।
हुँदैन। जस्तै भन्नु अब अहिले हामीले के भन्यौँ त भन्दाखेरि हिजोको सामन्तवादको अन्त्य भयो, अब समाजवाद हामी प्रवेश गऱ्यौँ भनेर त्यहाँनिर घोषणा गरेका। तर तपाईँ समाजवादमा गइसकेपछि त कार्यक्रमहरू पनि त समाजवादी कार्यक्रमहरू हुन्। तपाईँ देख्नु न अहिलेसम्मका तीन चारवटा बजेटहरू जुन आएका छन् यो संविधान जारी भइसके पछाडि त्यो संविधानमा दलितलाई चाहिँ यस्तो गर्ने भन्ने कुनै प्रोग्रामहरू देख्नुहुन्छ? केही पनि छैन नि, होइन? त्यस कारणले गर्दाखेरि अब कानुनहरूको कुरा गर्नुहुन्छ भने दलित सम्बन्धीको अलग्गै कानुनहरू केही पनि बनेको छैन। जबकि नेपालको संविधानले मैले अघि भने धारा 24ले, धारा 40ले, धारा 18ले, होइन? अब राष्ट्रिय दलित आयोग कमिटीमा पनि सरकारले गरेका यस्ता घटनाको चाहिँ मोनिटरिङ गर्ने र त्यसलाई सरकारलाई निर्देशन दिनेसम्मको चाहिँ अधिकार भएको एउटा आयोग थियो, त्यही राष्ट्रिय दलित आयोग पनि बनाइएको छैन, होइन? अनि त्यस पछाडि दलित विकास समिति भन्ने एउटा डेभलपमेन्टसँग सम्बन्धित दलितहरूको आर्थिक सामाजिक रूपान्तरणको काम गर्ने, सशक्तिकरणको काम गर्ने एउटा संरचना थियो, त्यो पनि बनेन। वादी समुदायको समस्या हल गर्नका लागि एउटा चाहिँ वादी विकास बोर्ड बनाएको छ, त्यो पनि बन्दैन। त भनेपछि त दलित समुदायलाई प्राथमिकतामा राखेर उनीहरूलाई चाहिँ समस्याको हल गर्ने गरिकन त कुनै कुरो अगाडि बढेकै छैन नि। यो त के भएको छ भन्दाखेरि आम रूपमा औसतमा, होइन, नेपालका गरिबहरूको अन्त्य हुनेछ, गरिबी निवारण हुनेछ भनेपछि त्यसमा दलित पनि परिहाल्छन्, नेपालका महिलाहरूको मुक्ति हुनेछ भनेपछि त्यहाँ दलित महिला पनि परिहाल्छन् भन्दाखेरि त को महिलाहरू जाने, त्यो महिलाको कोटाबाट सांसद भएको छन्, महिलाको कोटाबाट मन्त्री भएको छन्, त यहाँले देखेकै छ नि। त्यस कारणले गर्दाखेरि उनीहरूलाई अलग व्यवहार नगरिकन त्यसका लागि उनीहरूले चाहिँ एउटा अलग प्रगतिशील खालको प्याकेज नबनाइकन अब यो समस्या चाहिँ हल हुँदैन, नत्र चाहिँ यो समस्या यही रूपमा चाहिँ जिउँदै भएर बस्छ।
श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो मानवाधिकार कर्मी गणेश बि.क। अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गरेका छन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98 41 53 46 09 र 01 62 00 129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 98 41 53 46 09 र 98 499 35243मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98 5 11 77 025मा सम्पर्क गर्न सक्नुहुनेछ। जातीय विभेदका कारण सम्पूर्ण दलित समुदायले बहिष्करण र विभेद झेलिरहेका छन्। अर्कोतर्फ दलित महिलाहरू जातीय विभेद सँगसँगै महिलामाथि हुने लैङ्गिकतामा आधारित हिंसा र विभेदको सामना गर्न बाध्य छन्। पाँचौं संविधान दिवस र दलित महिलाको सशक्तिकरणको विषयमा साथी ईश्वर दाहालले दलित महिला संघकी महासचिव रेणु सिजापतिसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
हामीले भर्खरै पाँचौं संविधान दिवस मनाएका छौं र नेपालको संविधान 2072 ले सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहीकरणमा ल्याउनका लागि विभिन्न नीति नियमहरू अर्थात् संवैधानिक प्रत्याभूति गरेको छ र त्यसभन्दा पछाडि भएका विभिन्न निर्वाचनहरूमा पनि दलित महिलाहरूको उपस्थिति देखिन्छ, वडा तहदेखि नै देखिन्छ। र यो संविधानको पाँचौं वर्ष मनाइरहँदा दलित समुदाय आफैमा सीमान्त छ र त्यसमा पनि महिला झनै सीमान्त वर्ग मूल प्रवाहीकरणको प्रक्रियामा कहाँनिर पाउनु भएको छ, तपाईँहरूले कसरी समीक्षा गर्नु भएको छ?
हजुर। र यहाँलाई भन्नै पर्छ, संविधान हाम्रो र राम्रो हुनुको लागि त्यसलाई कार्यान्वयन हुनुपर्छ। र अहिलेको संविधानमा जुन हाम्रो संविधान छ 2072, त्यसमा चाहिँ लैङ्गिक समानताका कुरा, दलित समानताको कुरा, सीमाङ्कित समुदायको समानता र हकको कुराहरूलाई सम्बोधन गरेको छ। यो संविधान आफैले केही कुराहरू अब खोजेको मागेको भन्दा त केही मात्रामा थोरै नै हो होइन। जुन हामीले मागहरू हाम्रो दलित समुदायको तर्फबाट हाम्रो मागहरू थियो, संविधानमा सम्बोधन गर्नुपर्ने थुप्रै कुराहरू थिए, ती कुराहरू सबै नआए तापनि तर धारा 24 ले छुवाछुत सम्बन्धीको हकलाई चाहिँ सुनिश्चितता गरेको छ, मौलिक हकभित्रै गरेको छ भने धारा 40 ले चाहिँ दलित हकलाई चाहिँ सम्बोधन गरेको छ होइन। राज्यको सैद्धान्तिक सिद्धान्तका आधारमा यति महत्त्वपूर्ण कुराहरू उल्लेख हुँदाहुँदै पनि व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन हुन नसकेको अवस्थाले गर्दाखेरि संविधानमा त उल्लेख छ, यो सुनौलो अक्षरमा त लेखिएको छ, तर व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन नभएको कारणले गर्दाखेरि हामी हर्ष न विस्मात जस्तो छौँ कि हेर्दाखेरि छ, अब कार्यान्वयन अवस्था चाहिँ कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यति सन्तोषजनक हुन सकेका छैनौँ। यहाँलाई थाहा छ संविधान बनेको 3 वर्षभित्रमा विभिन्न खालका ऐन कानुनहरू बनाएर संविधानलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने भन्ने जुन कुराहरू थियो, तर अहिले 5 वर्षसम्म पुगिसक्दा पनि अहिलेसम्म दलित सम्बन्धीका कुनै पनि हक सम्बन्धीको धाराहरूमा चाहिँ कुनै पनि अहिलेसम्म ऐनहरू चाहिँ, नियमावलीहरू चाहिँ, कानुनहरू चाहिँ बन्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन हुन नसकेको र त्यसको प्रत्याभूति चाहिँ हामीले संविधानमा भएको कुराहरूको, राम्रा कुराहरूको चाहिँ हामीले प्रत्याभूति गर्न नसकेको अवस्था चाहिँ अहिले छ। अहिले जुन कुरा यहाँले भन्नुभयो हो, अवश्य पनि यो संविधानमा त होइन, तर यो हाम्रो निर्वाचन ऐन अन्तर्गत चाहिँ निर्वाचन ऐनमा चाहिँ जुन दलित दुईजना महिलामा एकजना दलित महिला भनेर जुन बाध्यकारी नीतिले गर्दा, ऐनले गर्दाखेरि चाहिँ, कानुनले गर्दाखेरि चाहिँ एकजना दलित महिला चाहिँ वडा स्तरमा चाहिँ निर्वाचित हुन सफल हुनुभएको छ। र अहिले सम्पूर्ण देशभरिमा हेर्दाखेरि 6567 जना दलित महिलाहरू चाहिँ निर्वाचित हुनुभएको छ र निर्वाचित त हुनुभयो होइन, तर उहाँहरूको अवस्था के छ त भनेर अहिले न सरकारले हेरेको छ, न त्यो कुनै सम्बन्धित पार्टीबाट निर्वाचित भएर जानुभएको उहाँहरूलाई चाहिँ पार्टीले पनि वास्ता नगरेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। किनभने चरणबद्ध रूपमा हामीले विभिन्न खालका प्रदेशहरूमा, जिल्लाहरूमा चाहिँ होइन, हामीले चाहिँ स्थानीय तहमा गएर उहाँहरूसँग छलफलहरू गर्दाखेरि उहाँले जति एउटा जिम्मेवार पदमा पुगिसकेपछि उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो, जिम्मेवारी प्राप्त गर्नुपर्ने थियो, त्यो अवस्थाबाट चाहिँ उहाँहरू वञ्चितमा हुनुहुन्छ। उहाँहरूले कुनै पनि भूमिकामा चाहिँ आफ्नो हुन्छ नि, आफ्नो सक्रिय क्रियाशीलता चाहिँ उहाँहरूले देखाउन नसकेको चाहिँ अवस्था छ।
हजुर, अहिले जस्तै जनप्रतिनिधिको प्रक्रिया भयो, यहाँले भन्नुपर्ने भयो दलित सम्बद्ध दलित आयोगदेखि जुन जुन कुरा संविधानले निर्देश गरेको थियो त्यसले पूर्णता प्राप्त गर्न सकेको छैन र विशेष गरी अब आफैमा नेपाली समाज पितृसत्तात्मक छ र महिलाहरूले कुनै न कुनै प्रकारले दोस्रो दर्जाको नागरिकको रूपमा समाज वा परिवारमा बाँच्नुपर्ने, अभ्यस्त हुनुपर्ने एउटा बाध्यता छँदैछ।
छैन। हजुर
त्यसमाथि दलित समुदायमा जातीय छुवाछुत, विभेद र बहिष्करणको मुद्दा पनि अर्को पक्ष छ र त्यसरी हेर्दा दलित महिलाहरूको समग्र जीवन स्तर अर्थात् समग्र पक्ष झनै सीमान्त हुनु स्वाभाविक नै हो।
हजुर
यसरी यो दृष्टिबाट हेरिरहँदा र केही जनप्रतिनिधिहरूको वडा तहमा उपस्थित रहँदा अर्थात् सङ्घीय संसद, प्रदेश संसदहरूमा पनि महिला, दलित महिलाहरूको उपस्थितिको पक्ष रहिरहँदा अब महिला सशक्तिकरणको पाटोलाई कुरा गर्दा आर्थिक पक्ष हुन्छ, चेतनागत रूपमा हेर्दा शिक्षाको पक्ष हुन्छ, सांस्कृतिक पक्षहरू हुन्छ।
हजुर।
यी सबै पक्षहरूलाई एक ठाउँमा राखेर चाहिँ हामीले हेऱ्यौँ भने मूल प्रवाहीकरणको मुद्दा चाहिँ कहाँनिर बढी पेचुलो देख्नु भएको छ यहाँले?
अवश्य पनि यहाँले अघि भने अनुरूप नै समग्र महिलाहरू नै अहिले देशको 51% जनसङ्ख्या ओगटेका महिलाहरू अहिले पनि देशको दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ जीवन बिताउन बाध्य छन् होइन। संविधानमा कानुनमा भएका व्यवस्थाहरूलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्दाखेरि महिलाहरू चाहिँ सामाजिक रूपले, आर्थिक रूपले र विभिन्न खालका यो कुपथाहरूले चाहिँ कुरीतिहरूको चाहिँ चापोमा चाहिँ महिलाहरू परेका छन् र अहिले पनि समाजको चाहिँ दोहोरो शोषणमा चाहिँ महिलाहरू परेका छन् भने दलित महिलाहरू त्यसमा पनि एउटा महिला भएको कारणले गर्दाखेरि उनीहरू लैङ्गिक हिंसाको शिकार भएका छन्, एउटा चाहिँ दलित भएको कारणले गर्दाखेरि उनीहरू जातीय विभेदको शिकार भइरहेका छन्, अर्को भनेको चाहिँ दलित महिला भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ जातीय र लैङ्गिक विभेदको चाहिँ दोहोरो शोषणमा परेका छन् होइन। दोहोरो तेह्रो शोषणमा चाहिँ समाजमा को छ त भन्दाखेरि दलित महिलाहरू छन्। समग्र महिलाहरूले लैङ्गिक विभेदहरू मात्र खेपिरहनु भएको छ, होइन? तर दलित महिलाहरूले महिला भएको कारणले गर्दा लैङ्गिक विभेदले पुगिरहेका छन्, दलित भएको कारणले गर्दाखेरि छुवाछुत तथा यो भेदभाव गर्ने कुरीतिको शिकार भइरहेका छन् भने दलित महिला भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यस्ता खालका विभेदहरू चाहिँ भोग्नु परिरहेको अवस्थाहरू चाहिँ छ। र अहिले समग्रमा कुराहरू गर्दाखेरि अहिले समाजमा हाम्रो सरकारको नीतिहरू भनौँ, हाम्रो सरकारको कार्ययोजनाहरू भनौँ, कार्यान्वयन पक्षलाई हेर्दाखेरि के छ त भन्दाखेरि हाम्रो चाहिँ ब्ल्याङ्केट एप्रोच छ, होइन? त्यो ब्ल्याङ्केट एप्रोचले गर्दाखेरि सबैलाई चाहिँ एउटै डालामा राखेर काम गर्दाखेरि चाहिँ सधैँभरि सीमान्त समुदायहरू चाहिँ छुटिरहेको, तपाईँ दलित महिलाहरू छुटिरह, जनजाति महिलाहरू छुटिरह, मुस्लिम महिलाहरू छुटिरह, होइन, अपाङ्गता भएका महिलाहरू छुटिरहेका र मधेसी महिलाहरू चाहिँ छुटिरहेको चाहिँ अवस्था छन्। त्यसले गर्दा महिला मात्र भनेर हेर्नु भएन, महिलाभित्र पनि को महिला चाहिँ समाजमा चाहिँ सबभन्दा आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले चाहिँ, शैक्षिक हिसाबले चाहिँ गरिबीको कारणले उनीहरू पछाडि छन् त भनेर।
मैले यहाँनिरलाई रोक्न खोजेर मैले भन्न आँटेको के भने सीमान्तकृत बन्नुपर्ने विभिन्न कारणहरू छन्, त्यसमा दलित समुदायको मुद्दा, अवस्था र परम्परा सदियौंदेखि धर्म वा संस्कृतिको नाममा स्थापित मूल्य संस्कारहरूले निर्माण गरेको विभेदको एउटा पक्ष छ। मैले यहाँलाई जोड दिन आँटेको कुरा के हो भने जस्तै तपाईँले भन्नुभयो वडामा प्रतिनिधित्व महिलालाई त गराइयो, तर त्यो कानुनले बाध्यकारी बनाएर गराइयो, तर उहाँहरूले गर्नुपर्ने पर्फर्मेन्स होला, उहाँहरूलाई दिनुपर्ने स्पेस होला, उहाँहरूलाई बनाउनु पर्ने सशक्तिकरणको पाटो पनि अगाडि बढ्न सकेको छैन।
हजुर
त्यो यथार्थ हो कि प्रतिनिधि बनाउनु पर्ने बाध्यताले दलगत रूपमा पार्टीहरूले बनाए एउटा पक्ष रह्यो।
हजुर,
तर जुन यो मूल प्रवाहीकरणको प्रश्न छ, विशेष गरी दलित महिलाहरूको मूल प्रवाहीकरणको पक्षमा सबैभन्दा बढी फोकस, जस्तै नीति नियमको पक्ष पनि रहला, सबै कुरा रहला, सबैभन्दा अहिलेको अवस्थामा हामी भन्छौँ विगतभन्दा लोक कल्याणकारी र समावेशी संविधान बनायो हामी भनिरहँदा सबैभन्दा बढी फोकस गर्नुपर्ने, सबैभन्दा बढी ध्यान दिनुपर्ने मूल प्रवाहीकरणमा ल्याउन चाहिँ कुन पक्ष हो जस्तो लाग्छ यहाँलाई?
एउटा चाहिँ मूल पक्षमा ल्याउनको लागि, मूलधारमा ल्याउनको लागि सामाजिक विभेदको अन्त हुनु पर्यो, मर्यादित जीवन चाहिँ जिउन पाउनु पर्यो। समान रूपमा चाहिँ समताबाट समानतातिर चाहिँ ल्याउनको लागि विशेष खालका नीति तथा कार्यक्रमहरू हुनु पर्यो, होइन? हामी समानता त भनिरहेका छौँ, तर व्यवहारिक रूपमा समानता भएको छ। समताबाट समानतातिर ल्याउनको लागि विशेष खालका ठोस नीति तथा कार्यक्रमहरू र प्याकेजहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। जो आर्थिक रूपले पछाडि परेका छन्, सदियौंदेखि उनीहरूलाई वञ्चितीकरणमा पारिएको छ, आर्थिक उपार्जनबाट, शैक्षिक शिक्षा हासिल गर्नबाट उनीहरूलाई वञ्चितीकरण गरिएको छ, स्वास्थ्यमा उनीहरूको पहुँचहरू छैन, सामाजिक रूपमा उनीहरू विभेदित छन्, होइन, चेतनाको स्तर अरूको तुलनामा पछाडि छ भने यसो समुदाय वर्गलाई अगाडि ल्याउनको लागि सरकारको विशेष खालको नीति हुनु पर्यो, कार्यक्रमहरू हुनु पर्यो। ठोस मैले भने नि अघि यहाँलाई ईश्वरजी, जबसम्म चाहिँ तपाईँको निर्देशित तपाईँको विशेष दलित महिला भनेर चाहिँ कुनै पनि खालका नीति तथा कार्यक्रममा चाहिँ उल्लेख हुँदैनन्, तबसम्म चाहिँ दलित महिलाहरूले चाहिँ, दलितहरूले चाहिँ, समग्र दलितहरूले चाहिँ यो विकासको अनुभूति गर्न सक्दैनन्, त्यो सकारात्मक पक्षको चाहिँ अनुभूति गर्न सक्दैनन्, होइन? यो त बाध्य भएर हो नि त। अहिले तपाईँले भनिरहँदाखेरि अब हामीले साथसाथै समहाउ केही हदसम्म चाहिँ दलित समुदायमा, दलित महिलाहरूमा त्यो चेतना अभिवृद्धि भएको छ। तपाईँको 20 वर्ष पहिलाको दलित महिला र अहिले 20 वर्ष पछिका दलित महिलामा त धेरै आकाश पातालको फरक छ नि त। शैक्षिक रूपले उनीहरू अगाडि बढेका छन्, होइन? उनीहरू चाहिँ भरे उनीहरू ठुलो बोर्डिङ स्कुलमा पढ्न नसके पनि सामुदायिक रूपमा उनीहरूले शिक्षा हासिल गरेका छन्। पहिला अब औँलामा गर्न सक्ने ब्याचलर मास्टर गरेका दलित महिलाहरू थियो भने अहिले ठुलो संख्यामा दलित महिलाहरूको शैक्षिक रूपमा स्तर वृद्धि भइरहेको छ। तर के हो त भन्दाखेरि समाजले हेर्ने दृष्टिकोण जुन परम्परावादी, रूढिवादी ग्रस्त हाम्रो सोच छ नि, त्यो सोचले गर्दाखेरि उनीहरू चाहिँ समाजमा अहिले पनि विभेद छन्।
हजुर, अब अन्त्यमा दलित महिलाको सशक्तिकरण, मूल प्रवाहीकरण अर्थात् समतामूलक उपस्थितिको पक्षमा हामीले कुरा गरिरहँदा हामीले तल्लो तहबाट जस्तै दलित महिलाको आर्थिक सुरक्षण र आत्मनिर्भरताको पक्षलाई पनि हेर्नु पर्ला, उसको यौन तथा प्रजनन स्वास्थ्यको पक्षलाई पनि हामीले हेर्नु पर्ला, उनीहरूले झेल्ने परिवारभित्रको घरेलु हिंसादेखि लैङ्गिकतामा आधारित समग्र ब्रोडर सेन्सको हिंसालाई पनि हामीले हेर्नु पर्ला, उनीहरूको शैक्षिक पाटोलाई पनि हामीले हेर्नु पर्ला।
डेफिनेटली
यी इन्डिकेटरहरूलाई, यी सूचाङ्कहरूलाई हामीले अहिलेको अवस्थामा उभिएर हेर्दा हामी कति आशावादी बन्न सक्ने, अर्थात् हामीले जसरी संविधानले भने जस्तो समाजवादी व्यवस्था अर्थात् समाजवादी समाज निर्माण भनेर जुन परिकल्पना गरेको छ, यो इन्डिकेटरको जगमा हेर्दा हामी कति आशावादी बन्नुपर्ने अर्थात् आगामी दिनहरूलाई यहाँले कतिको उज्यालो रूपमा हेर्नु भएको छ?
सधैँभरि म चाहिँ आशावादी नै छु, म पोजिटिभ नै थिङ्किङ हुनुपर्छ भन्ने नै छु। तर समग्र अहिले जति पनि मैले अघि पनि भने, हामीसँग दस्तावेजमा भएका होइनन्, हामीसँग ऐन कानुन नभएका होइनन्, तर ती भएका ऐन कानुनहरूलाई सही ढङ्गले सही रूपमा चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन भयो भने सामाजिक रूपान्तरण हुनलाई चाहिँ धेरै टाढा छैन। सरकारले लिएको जुन समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ होइन, साँच्चीकै यी पछाडि परेका वर्ग, लिङ्ग, समुदायलाई चाहिँ यो सीमाङ्कित समुदायलाई हातेमालो गरेर उनीहरूलाई चाहिँ मूल प्रवाहमा ल्याउनको लागि सरकारले त्यस्तो खालको रणनीति ल्याएर अगाडि बढ्यो भने अवश्य पनि हाम्रो नेपाल समृद्ध हुनेछ र सम्पूर्ण नेपालीहरू चाहिँ सुखी हुनेछन्। र सुखी हुनको लागि चाहिँ विभेदरहित समाज हुनु पर्यो होइन, लैङ्गिक विभेद हुनु भएन, जातीय विभेद हुनु भएन, क्षेत्रीय विभेद हुनु भएन, भाषिक विभेदहरू हुनु भएन होइन। यस्ता खालका विभेदरहित समाज भयो भने हामी अवश्य पनि चाहिँ समृद्ध नेपालतिर चाहिँ लम्किन सक्नेछौँ र हामीले देखेको सपना चाहिँ पुरा हुनेछ।
हजुर।
उहाँ हुनुहुन्थ्यो दलित महिला संघकी महासचिव रेणु सिजापति। श्रोतावृन्द, यिनै प्रस्तुतिसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय सकिएको छ। अर्को साता पनि यसै समयमा अल्पसंख्यकका कुरा लिएर उपस्थित हुने नै छु। कार्यक्रमको बारेमा तथा अल्पसंख्यक र सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कुनै सल्लाह सुझाव र नीतिगत विषयमा तपाईँको जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 016200129 र 9841534609 मा फोन गर्न सक्नुहुनेछ। अर्को साता पनि यस्तै विषय लिएर उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।